हेलो नमस्ते साथीहरू, आज चाहिँ तपाईहरुलाई लोकसेवा खबरमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईको लागि मैले एउटा निकै नयाँ भिडियो लिएर आएको छु। शिक्षक सेवा आयोगको मावि तहको लाइसेन्स चाहिँ भर्खरै मात्र विज्ञापन भएको छ र यसको एक्जाम पनि 2081 को कार्तिकमा हुने सूचना जानकारी रहेको छ। र अब चाहिँ तपाईलाई शिक्षक सेवाको अन्य तहको लाइसेन्स शिक्षक सेवा नै कहिले खुल्छ भन्ने खुल्दुली लागिरहेको हुनसक्छ र तपाईको लागि यो खुल्दुली मेटाउनको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। र किन भिडियो बनाउने भन्दा तपाईलाई सूचना जानकारी थाहा पाउनको लागि सहज होस् भनेर चाहिँ मैले भिडियो बनाउने गर्छु। र तपाई धेरैजना हुनुहुन्छ शिक्षक सेवाको तयारी गर्ने र शिक्षक सेवाको तयारी गर्दै गर्दा कहिलेकाहीँ लाग्न सक्छ मलाई यस्तो सूचना चाहिँ आयो भने कस्तो होला, सहज होला भनेर चाहिँ लाग्न सक्छ। त्यो चाहिँ सहजताको लागि मैले तपाईँको माझमा भिडियो लिएर आएको छु। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। शिक्षक सेवा अब 2081-82 को विज्ञापन कहिले खुल्छ भनेर चाहिँ मैले एउटा सुरुमा राखेको छु। मैले चाहिँ वार्षिक कार्यतालिका अनुसार यो विज्ञापन कहिले खुल्छ भनेर चाहिँ तपाईँको माझमा लिएर आएको छु। र तपाईँ शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै नछुटाई हेर्न पनि सक्नुहुनेछ। म तपाईँले देखाउनेछु अध्यापन अनुमति पत्र माध्यमिक तहको चाहिँ 2081 साउनमा चाहिँ खुल्ने भनेको थियो। भर्खरै मात्र विज्ञापन भएको छ। यसको दरखास्त सङ्कलन गर्ने कार्यक्रम अहिले भइरहेको छ। तपाईँले पनि दरखास्त भर्नु भएको छैन भने तपाईँले शिक्षक सेवा आयोगको पोर्टलमा गएर चाहिँ दरखास्त दिन सक्नुहुनेछ अनलाइन माध्यमबाट। र अब चाहिँ अध्यापन अनुमति पत्र निमाबी तह र प्राबी तहको चाहिँ कहिले खुल्छ भने 2081 को भाद्र महिनामा चाहिँ खुल्ने यसको जानकारी रहेको छ। तपाईँ भर्खरै मात्र ब्याचलर सकिसक्नु भएको छ भने तपाईँले माध्यमिक तहको अध्ययन अनुमति पत्रको फारम चाहिँ भर्न सक्नुहुन्छ। र भर्खरै मात्र तपाईँले 12 पास गरेर बस्नुभएको छ भने तपाईँको लागि पनि खुसीको खबर रहेको छ। अब यो साउनको महिना गइसकेपछि भदौको महिना चाहिँ निमाबी र प्राबी तहको अध्ययन अनुमति पत्र निमाबी तहको खुल्नेछ र तपाईँले त्यसमा फारम पनि भर्न सक्नुहुनेछ र शिक्षक सेवाको लागि केही सिट सुरक्षित गर्न सक्नुहुनेछ। र अब यो त भयो लाइसेन्स कहिले खुल्छ र तपाईँलाई खुल्दुली अर्को पनि लाग्न सक्छ। अब यो भयो लाइसेन्स खुलिसकेपछि शिक्षक सेवा त दिनु पर्यो, त्यो कहिले खुल्छ त? तपाईँलाई मैले स्क्रिनमा राखिदिइसकेको छु। माध्यमिक तह तृतीयको विज्ञापन चाहिँ 2081 को पुस महिनामा खुल्ने जानकारी रहेको छ र निम्न माध्यमिक तह तृतीयको विज्ञापन चाहिँ 2081 को फागुनमा चाहिँ हुने जानकारी रहेको छ। र अर्को रहेको छ प्राथमिक तह तृतीय तहको चाहिँ विज्ञापन 2082 को वैशाखमा चाहिँ विज्ञापन हुनेछ। तपाईँ शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने यो नोटिसलाई एकपटक सेभ गरेर पनि राख्न सक्नुहुनेछ र यही नोटिसको आधारमा चाहिँ शिक्षक सेवाका विभिन्न पदहरू खुल्ने हुन्। र यसरी तपाईँलाई सूचना थाहा पाउँदा के हुन्छ भने तपाईँलाई तयारी गर्नलाई सहज हुन्छ। कसरी सहज हुन्छ भने अध्यापन अनुमति पत्र मावि तहको साउनमा खुल्छ भनेर यहाँ सूचना राखिदिएको छ भने यो सूचनाले भर्खरै मात्रै खुलेको छ मावि तह, यसरी थाहा हुन्छ। र अब चाहिँ कहिले खुल्छ भन्ने यो भाद्रमा निमाविको खुल्छ भन्ने थाहा हुन्छ। यसै गरी सम्पूर्ण विज्ञापनहरू कहिले खुल्छ भनेर चाहिँ थाहा पाउनको लागि, जानकारीको लागि यो भिडियो सेभ गरेर राख्न सक्नुहुनेछ। र भिडियो मन परे like, comment, share and subscribe पनि गर्न सक्नुहुनेछ।